नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ यस लोकसेवा चौतारी युट्युब च्यानलमा। आज मैले नेपालको भूगोल, इतिहास, जनजाति र विभिन्न समसामयिक विषय वस्तुहरू समेटेर 50वटा प्रश्नहरू लिएर आएको छु। अब तपाईहरुले 50वटा प्रश्नहरूमध्ये कतिवटा मिलाउनुहुन्छ कमेन्ट गर्नुहोला। म तपाईहरुलाई केही को एन्सर गेस गर्ने समय पनि छुट्याइदिँदैछु। ल अब साथीहरू लागौँ अब प्रश्नतिर। अब भिडियो यस प्रकार रहेको छ, प्रश्नहरू यस प्रकार रहेका छन् भिडियोमा। ल मैले सुरु गरेँ। प्रश्न नम्बर 1 मा यस्तो छ, हालसालै सम्पन्न 2024 भारतको निर्वाचनबाट को प्रधानमन्त्री भए? राहुल गान्धी, नरेन्द्र मोदी, सोनिया गान्धी, अमित शाह। यसको एन्सर हो ख, नरेन्द्र मोदी। अनि दोस्रो प्रश्न छ, अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपालको तर्फबाट 100 विकेट लिने नेपालको पहिलो खेलाडी को हुन्? पारस खड्का, महबुब आलम, रसिद खान, सन्दीप लामिछाने। यसको एन्सर हो घ, सन्दीप लामिछाने, हालसालै सम्पन्न T20 world कपमा लिएका है। अनि अर्को तेस्रो नम्बरको प्रश्न छ, हाल नेपालको प्रतिनिधि सभाका सभामुख को हुन्? पारस खड्का, देवराज घिमिरे, कृष्णबहादुर महरा, केपी शर्मा ओली। यसको एन्सर हो ख, देवराज घिमिरे। अनि 4 नम्बरको प्रश्न छ, पृथ्वीनारायण शाहले काठमाडौँमाथि कहिले विजय प्राप्त गरे? 1822, 1821, 1825, 1826। यसको एन्सर हो ग, 1825। सुगौली सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? गजराज मिश्र, भीमसेन थापा, अखिलेश यादव, विश्वहरि उपाध्याय। यसको एन्सर हो गजराज मिश्र। 6 नम्बरमा छ, पशुपतिनाथको मन्दिर कसले निर्माण गरेका हुन्? प्रताप मल्ल, सिद्धिनरसिंह मल्ल, प्रचण्डदेव, यक्ष मल्ल। यसको एन्सर हो ग, प्रचण्डदेव। नेपालमा पहिलो संसदीय आम निर्वाचन कहिले भएको थियो? 2015, 2007, 2046, 2025। यसको एन्सर हो क, 2015। साथीहरू भिडियोमा केही कन्फ्युजन भयो अथवा चाहिँ केही बुझिएन भने चाहिँ कमेन्ट गर्नुहोला, म रिप्लाई गर्ने नै छु। अनि अर्को प्रश्न छ, नेपालमा महानगरपालिकाको सङ्ख्या कतिवटा रहेको छ? महानगरपालिकाको सङ्ख्या कतिवटा रहेको छ? 2, 3, 6, 5। यसको एन्सर हो 6। त्यस्तै अर्को प्रश्न छ, सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश कुन हो? कर्णाली, बागमती, कोशी, गण्डकी। यसको एन्सर हो ग, कोशी। अनि अर्को प्रश्न छ, नेपालमा प्रत्येक वर्ष बजेट कुन दिन सार्वजनिक गरिन्छ? असार मसान्त, साउन 1, जेठ 14, जेठ 15। यसको एन्सर हो जेठ 15। 11 नम्बरको प्रश्न छ, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो? कर्णाली, बागमती, कोशी, गण्डकी। यसको एन्सर हो क, कर्णाली। अनि 12 नम्बरको प्रश्न, सावर छालाको लागि प्रसिद्ध जिल्ला कुन हो? क, चितवन, ख, कास्की, ग, भोजपुर, घ, दैलेख। यसको एन्सर हो घ, दैलेख। 13 नम्बरको अर्को प्रश्न छ, सञ्चालनमा रहेको नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? कालीगण्डकी, माथिल्लो तामाकोशी, खिम्ती, चिलिमे। यसको एन्सर हो ख, माथिल्लो तामाकोशी। 14 नम्बरको अर्को प्रश्न छ, पवित्र तीर्थस्थल देवघाट कुन जिल्लामा रहेको छ? पवित्र तीर्थस्थल देवघाट कुन जिल्लामा रहेको छ? अछाम, मुगु, तनहु, सुर्खेत। अछाम, मुगु, तनहु, सुर्खेत। ग तनहु। अनि अर्को प्रश्न छ, जनगणना 2078 अनुसार नेपालको सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो? जनसङ्ख्या वृद्धि दर चितवन, कास्की, काठमाडौँ, भक्तपुर। यसको आन्सर हो घ भक्तपुर। जनसङ्ख्या वृद्धि दर भनेको छ है, अहिले विचार गर्नु होला, यो वृद्धि जनसङ्ख्या मात्र भन्यो भने काठमाडौँ हुन्छ र वृद्धि दर भनेपछि भक्तपुर छ है त। यतालीको जनगणना 2078 अनुसार नेपालको सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो? मनाङ, कास्की, सरी रसुवा, कास्की, मनाङ, मुस्ताङ। यसको एन्सर हो ग मनाङ। 17 नम्बरको अर्को प्रश्न छ, जनगणना 2078 अनुसार नेपालको सबैभन्दा धेरै जनसङ्ख्या भएको जाति कुन हो? क्षेत्री, ब्राह्मण, नेवार, थारू। यसको एन्सर हो क क्षेत्री। 18 नम्बरमा कौरा नाच कुन जातिसँग सम्बन्धित छ? राई, थारू, लिम्बू, मगर। यसको एन्सर हो घ मगर। अनि अर्को 19 नम्बरको अर्को प्रश्न छ, बनकरिया जातिको प्रमुख वासस्थान कुन जिल्ला हो? बर्दिया, कास्की, मकवानपुर, दोलखा। बनकरिया जाति है त। यसको एन्सर हो ग मकवानपुर। 20 नम्बरको अर्को प्रश्न छ, नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो? 2078 अनुसार 2078 अनुसार है त जनगणना। किराँत, कुसुन्डा, राउटे, नुराङ। यसको एन्सर हो घ नुराङ। र 68 अनुसार कुसुन्डा थियो है त, 68 अनुसार कुसुन्डा थियो, अहिलेको अनुसार चाहिँ नुराङ हो। त्यस्तै अर्को प्रश्न छ 21 नम्बरमा, विवाहमा छोरीलाई चिउरीको बोट दाइजो दिने जाति कुन हो? विवाहमा छोरीलाई चिउरीको बोट दाइजो दिने जात कुन हो? चेपाङ, कुसुन्डा, राउटे, नुराङ। यसको एन्सर हो क चेपाङ। अब 22 नम्बरको अर्को प्रश्न छ, कुन जातिमा डङ्गुवा प्रथा प्रचलित छ? डङ्गुवा प्रथा कुन जातिमा प्रचलित छ? चेपाङ, कुसुन्डा, राउटे, राजवंशी। यसको एन्सर हो घ राजवंशी। अनि अर्को 23औं नम्बरको अर्को प्रश्न छ, दोषी चस्मा कसको कृति हो? दोषी चस्मा लक्ष्मीप्रसाद देवकोटा, भानुभक्त आचार्य, डायमन्ड शमशेर, बीपी कोइराला। यसको एन्सर हो घ बीपी कोइराला। अनि 24 नम्बरको प्रश्न छ, नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? 30, 31, 32, 33। यसको एन्सर हो 31, 16 देखि 46 सम्म है त, धारा 16 देखि धारा 46। अनि अर्को प्रश्न छ, मदन पुरस्कार प्राप्त गर्ने पहिलो महिला को हुन्? मदन पुरस्कार प्राप्त गर्ने पहिलो महिला को हुन्? झमक घिमिरे, पारिजात, निलम कार्की, सुशीला कार्की। यसको एन्सर हो पारिजात। अनि 26 नम्बरमा नेपालको सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? सिराहा, सप्तरी, काठमाडौँ, सर्लाही। नेपालको सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सर्लाही, 20वटा छ यसमा। अनि अर्को छ 27 नम्बरको प्रश्न, सुनसरी जिल्लाको सदरमुकाम कुन हो? विराटनगर, इनरुवा, इटहरी, सुनसरी। सुनसरीको इनरुवा। अनि 28 नम्बरको प्रश्न छ, बुद्ध चित्रको लागि प्रख्यात जिल्ला कुन हो? मनाङ, काभ्रे, मकवानपुर, रसुवा। बुद्ध चित्रको लागि प्रख्यात जिल्ला काभ्रे। 29 नम्बरको प्रश्न, मुन्दुम कुन जातिको प्रमुख धर्मग्रन्थ हो? किराँत, राउटे, चेपाङ, मगर। मुन्दुम किराँत, किराँतको है त मुन्दुम।
अनि 30 नम्बरको प्रश्न छ अर्को, नेपालको वनलाई वनस्पतिको आधारमा कति प्रकारमा विभाजन गरिएको छ? 4, 5, 6, 7। यसको एन्सर हो ख 5। अनि हावापानीको आधारमा पनि 5 है त। अब 31 नम्बरको प्रश्न छ, बहुमूल्य काठको प्रजाति साल कस्तो वनमा पाइन्छ? उष्ण सदाबहार, समशीतोष्ण पतझर, समशीतोष्ण सदाबहार, लेकाली। यसको एन्सर हो क उष्ण सदाबहार। अनि 32 नम्बरको अर्को प्रश्न छ, नेपालको तराई भूभागमा कस्तो वन पाइन्छ? उष्ण सदाबहार, समशीतोष्ण पतझर, समशीतोष्ण सदाबहार, क लेकाली। यसको एन्सर हो क उष्ण सदाबहार। तराईमा पाइन्छ, साल पनि तराईमा पाइन्छ, उष्ण सदाबहार भयो यसमा पनि, र तराई भूभागमा वन पाइने वन उष्ण सदाबहार है त, साल तराईमा पाइन्छ। अनि अर्को छ प्रश्न 33 नम्बरमा, लिच्छवी वंश नेपालमा कहाँबाट आएका थिए? वैशाली, पटना, गुजरात, कर्नाटका। यसको एन्सर हो क वैशाली। 34 नम्बर, काठमाडौँ कान्तिपुर राज्यका अन्तिम राजा को हुन्? मल्ल राजा को हुन्? तेजनरसिंह मल्ल, रणजित मल्ल, जयप्रकाश मल्ल, अंशु वर्मा। यसको एन्सर हो ग जयप्रकाश मल्ल। अब अर्को प्रश्न छ 35 नम्बरमा, सङ्घ, प्रदेश र स्थानीय निकायको साझा अधिकारको सूची कति अनुसूचीमा रहेको छ? 5, 7, 8, 9। 5, 7, 8, 9। यसको एन्सर हो घ 9। 36 नम्बरको अर्को प्रश्न छ, नेपालमा शहीद दिवस कहिले मनाइन्छ? पुस 16, माघ 16, फागुन 16, चैत 16। यसको एन्सर हो ख माघ 16। अर्को 37 नम्बरको प्रश्न छ, जङ्गबहादुर राणाको जन्म कुन जिल्लामा भएको थियो? ललितपुर, भक्तपुर, काठमाडौँ, गोर्खा। यसको एन्सर हो घ गोर्खा। फेवातालको बीचमा अवस्थित मन्दिरको नाम के हो? वज्रबाराही, तालबाराही, बिन्दवासिनी, माछाबाराही। यसको एन्सर हो ख तालबाराही। अनि 39 नम्बरको अर्को प्रश्न छ, पवित्र बराह क्षेत्र कुन जिल्लामा पर्दछ? बराह क्षेत्र कुन जिल्लामा पर्दछ? झापा, मोरङ, सुनसरी, बारा। यसको एन्सर हो घ सुनसरी। अनि 40 नम्बरको प्रश्न छ, मार्बलका लागि प्रसिद्ध जिल्ला कुन हो? हुम्ला, दोलखा, काभ्रे, ललितपुर। यसको आन्सर हो घ ललितपुर। ललितपुरको गोदावरी है त, गोदावरी। अनि अर्को प्रश्न छ 41 नम्बरमा, किमानथाका नाका कुन जिल्लामा पर्दछ? किमानथाका नाका कुन जिल्लामा पर्छ? किमानथाका नेपाल र चीन बीचको नाका हो है त्यो चाहिँ। हुम्ला, दोलखा, सङ्खुवासभा, रसुवा। यसको एन्सर हो ग सङ्खुवासभा। 42 नम्बरको अर्को प्रश्न छ, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित छ? बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। यसको एन्सर हो घ कञ्चनपुर। त्यस्तै 43 नम्बरमा अर्को प्रश्न छ, सती प्रथाको अन्त्य गर्ने प्रधानमन्त्री को थिए? हिट शमशेर, देव शमशेर, जुद्ध शमशेर, चन्द्र शमशेर। यसको एन्सर हो घ चन्द्र शमशेर। अर्को 44 नम्बरमा अर्को प्रश्न छ, चितवन राष्ट्रिय निकुञ्ज कुन सालमा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत भयो? सन् 1990, सन् 1984, सन् 1979, सन् 2000। यसको एन्सर हो ख 1984। त्यस्तै अर्को प्रश्न छ 45 नम्बरमा, नेपालसँग सिमाना नजोडिएको सबैभन्दा नजिकको मुलुक कुन हो? सिमाना जोडिएको भारत र चीन अनि त्यसपछिको नजिकको भन्न खोजेको हो। भुटान, पाकिस्तान, बङ्गलादेश, मङ्गोलिया। यसको एन्सर हो ग बङ्गलादेश। अनि 46 नम्बरको अर्को प्रश्न छ, नेपाल निम्नमध्ये कुन संस्थाको प्रधान कार्यालय रहेको छ? नेपालमा निम्नमध्ये कुन संस्थाको प्रधान कार्यालय रहेको छ? सार्क, संयुक्त राष्ट्र सङ्घ, आसियान, ब्रिक्स। यसको आन्सर हो क, सार्क। अनि अर्को छ 47 नम्बरमा, नेपालको नयाँ मुलुक भनेर चिनिने जिल्ला कुन होइन? बाँके, बर्दिया, कैलाली, दाङ। नयाँ मुलुक भनेर कुन होइन यसमा? क, दाङ। नयाँ मुलुकमा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर चारवटा जिल्ला है त। नयाँ मुलुक भनेर चारवटा जिल्ला र दाङ चाहिँ होइन। अर्को 48 नम्बरको अर्को प्रश्न छ, नेपालले एसिया महादेशमा कति प्रतिशत भूभाग ओगटेको छ? 0.3, 0.03, 0.003, 3। एसिया महादेशमा 0.3 र विश्वमा 0.03 है त। विश्व भूभागको विश्वको 0.03, एसियाको 0.3। त्यस्तै अर्को प्रश्न छ 49 नम्बरमा, चीन नेपालभन्दा कति गुणा ठुलो छ? चीन नेपालभन्दा कति गुणा ठुलो छ? 22, 65, 44, 100। यसको आन्सर हो ख, 65। अनि अर्को प्रश्न छ र अन्तिम प्रश्न, नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानेर कायम गरिएको छ? सगरमाथा, माछापुच्छ्रे, गौरीशङ्कर, कञ्चनजङ्घा। यसको आन्सर हो ग, गौरीशङ्कर हिमाल। ल साथीहरू, आजका लागि प्रश्नहरू समाप्त भएका छन्। भिडियो कस्तो लाग्यो? भिडियो यहाँसम्म हेरिरहनु भएको छ र भिडियो मन परेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गरिदिनु होला। हवस् त, तपाईँहरूको आफ्नै लोकसेवा चौतारी